बागझोडा गाउँ। यस गाउँको वास्तविकता कुनै पनि शुभ कार्य गर्दा यस समुदायमा रहनुहुने सबै एकजुट भएर कार्यलाई सफल पार्ने चलन छ। यस गाउँमा धेरैजसो राई, लिम्बू, गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन र अन्य जातिको पनि बसोबास छ। जात र धर्म अलग अलग भए तापनि एकअर्कालाई सहयोग गर्ने भावना र चलन चाहिँ पक्कै पनि साह्रै नै राम्रो छ। हो, त्यही गाउँको विशेषता झल्किनेछ आज एक्स रोमियो बागझोडा युट्युब च्यानलमा। यदि नयाँ हुन्छ भने प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नुहोला the vlog of Ex Romeo Bagjhoda. ल लागौँ है त अब सुरुवाती दिन है त।
सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ अलिकति भिलेज लाइफ अपडेट लिएर आएको छु, जसमा चाहिँ तपाईँहरूले चाहिँ अब होइन गाउँघरमा चाहिँ कुनै पनि कार्य हुनुभन्दा अगाडि चाहिँ होइन गरिने एक्टिभिटिज है। यसमा चाहिँ के छ भने दुईवटा होल पिगलाई काटेर चाहिँ होइन दुईवटा सुँगुरलाई कटिङ छ, त्यसको बादमा कुखुरा सुकुराहरूको कटिङको हामीले टास्क पाएको छौँ र त्यो टास्क निभाउँदैछौँ। सो त्यही हुनेछ आजको अलिकति गाउँघर अपडेट र रमाइलो भिडियो। यदि नयाँ हुन्छ भने गाउँघर लाइफ मनपर्छ भने सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला एक्स रोमियो बागझोडा युट्युब च्यानललाई। Okay, let's see and enjoy the vlog of Ex Romeo Bagjhoda, village update of Bagjhoda गाउँ है त।
त्यो कान कान कान।
गाउँघर अपडेट है, यस्तो छ है साथीहरू, रमाइलो छ। यतिखेर सब गाउँलेहरू आएर चाहिँ यहाँनिर सघाउने कार्यक्रम भइरहेछ यहाँनिर र टिम एक्स रोमियो पनि यहाँ सब सामेल भइरहेछ यो आजको कार्यमा। र कार्यक्रमलाई सफल पार्नुको लागि सब गाउँलेको हात हुन्छ। त्यो हो साथीहरू। कुखुरामा छुइछाइ भइसक्यो त्यहाँ सुँगुर खानेलाई। धन्यवाद हजुर। रक्सी जस्तो छ त यार।
भने चिल्लु कहाँनिर दाजु?
ल्याउँदैछ प्लास्टिक
यत्रो हुन्छ कि?
तिन तिनवटा दुई दुईवटा राँगा पाल पछ्याएर काट्ने म त्यो एउटा मलाई कुखुरा काट्नुलाई पाल दिनु सक्दैनौ?
पालै छैन त, पालो चाहिँ
त्यो भन पनि गर न माथि।
ल्याउँदैछ हौ, ल्याउँदैछ, मैले पठाएको छु बुढीलाई। के केलाउँछ तैँले चाहिँ?
खुट्टा
कोटा कलेजो हो। यहाँ छ एकदम टकाटक छ। यो चाहिँ भुटानको लागि हो नि त?
कतिवटा यो चाहिँ?
Super special.
सुँगुरलाई बोसो टाउको, कुखुरा टाउको।
अहिले अचार।
5 किलो भयो, 10 किलो मात्र, ठिक छ। 10 किलो भयो, 5 किलो भयो, 5 किलो।
यो बिक्रीमा छ का?
बिक्रीमा? होइन, यो बिक्रीमा होइन।
बिहेमा बिहे गर्ने हो र?
त बिहेको लागि लागिहाल्छ यो।
बिहे गर्ने हो भने दिइहाल्छौँ हामी।
ले जाएगा मीट? कितना केजी चाहिए बोलो?
हम खाते हैं नु।
खाते हैं? कितना चाहिए?
आधा किलो।
आधा किलो चाहिए? आधा किलो क्या करना, ले जाना है तो 5 किलो ले जाओ। ले जाएगा?
आधा किलो।
यहाँनिर हामीले यसको लागि गुनु चोलोको लागि गर्दै थियो, तर उताबाट आयो 5 किलो। ए कहाँ भयो? कहाँ दियो साथी? ल
यसले गरे हो, यसले गरे।
हजुर बोल्नु लु मामा।
अब के बिहे खान आएको, भोलि पर्सि, भोलि बिहे खानुपर्छ। यहाँनिर नातिनीको बिहे हो भोलि, बिहे गुन्यु चोली।
गुन्यु चोली
गुन्यु चोली।
भोलि रमाइलो गरौँ है मामा।
भोलि रमाइलो गर्नुपर्छ।
ल रमाइलो। यो चाहिँ दुईवटा सुँगुर काटेको थियो, एउटा चाहिँ माथिल्लोपट्टि एउटा तल्लोपट्टि। र
दुईवटा सुँगुर काटेको थियो।
हो त दुईटा आउँछ।
म्याडमहरू खोर्सानी केलाएको हो?
अँ।
ए ल दामी मजाको बनाउँदैछ। ल राम्रै राम्रो छ त म्याडमहरू, दुईजना राम्रो नि त।
म झन् राम्री छु।
के हो माइजूले फेरि के भन्नुहुन्छ, यता हेर है भन्नुहोस्। आमामा ल यहाँ फेरि हाम्रो माइजूले कुक गर्नुहुँदैछ है साथीहरू।
माइजूलाई हेरिदिनु अरे क्या।
ल दामी।
छेरौटीको दबाई,
माइजूको त छेरौटी र जाडोको दबाई मात्रै हुन्छ हामीले।
जाडोको छेरौटीको मात्रै हो।
छेरौटी र जाडोको दबाई मात्रै हुन्छ। ल है साथीहरू। ल
छेरौटीको दबाई।
साथीहरू finally Kusum Don is back to X Romeo vlog है। अनि कुसुम डन, यो हामीले सुँगुर कुखुराहरू के को लागि काटेको अरे?
नानीको गुनी चोलोको लागि, मेरो नानीको लागि भने मेरो नानीको गुनी चोलो होइन।
ल हाम्रो कुसुम डनको चाहिँ है छोरीको गुन्यु चोलो छ र कुसुम डन पनि एकदम तैनात छ, पाखुरा सुर्केर
काममा बिजी गाइज, काममा बिजी, के गर्नु गाह्रो छ हौ।
मिठो पो गर्ने भयो यिनीहरूले।
अब एउटा छोरी छ, त्यो पनि राम्रो गर्नु पऱ्यो नि त गुनी चोलो होइन नि, होइन कुकु? त्यो कसो यहाँ पनि देखाउ न मासुतिर।
त्यो त्यहाँनिर दामी भइसकेको छ।
कुकम्यान, हाम्रो कुकम्यान यहाँ हुनुहुन्छ, चारैतिर भ्याउनु।
ल ल है गाउँघर अपडेट।
गाउँघरको यस्तै हो।
ल साथीहरू मोटु पनि आइसकेको छ यहाँनिर है।
यस
ल अब यता सुँगुरको मासु पाकिरहेछ, अब उताबाट
ल भर्खर खाएर आएको यार, 2.5 केजी ढुङ्गे सुकुवा बनाएर खाएर आएको।
अब छिटो।
यो भाइ पनि लिएर आउने।
अँ
कसो आउँछ हिँड्नु सक्छ?
यो भाइ त हिँड्दैन।
सक्छु नि हौ।
ए मायालु के गर्छौ तिमी भन्नु भएन है।
पत्ता मुनि लुकिरहेको छु।
सानो भाइ तेरो हजुरले एक्लै त्यहाँ दिइरहेछ।
त्यहाँबाट गर्नु त।
तेरिका।
हात उयो हुन्छ है। लु यसमा हो, त्यहाँ त्यहाँ त्यहाँ।
ल
ल कुखुरा स्पेसल हुने पर्यो है।
यसमा कुखुरा हो, दामी हुन्छ। नरस दाइले फेरि बोसो कस्तो खान्छ है।
भाइ त्यहाँ मित्र आउँदैछ ल, सफारीमा पठाइ चढाइदिनु।
ढुङ्गा ढुङ्गा बेसी टोचन टोचन यस्तै मिठो भएछ यो।
काका बस्ने सुँगुर खाएर जाने। सुँगुरको अलिकति खाने कस्तो हुँदो रहेछ चाख्नु न।
सुँगुर खानु, सुँगुर खानु, आहो नगरौँ,
टेस्ट गर्नु नि, खाएर जानुहोस्।
काका
पहिले खाएको छ।
तपाईँले हातमा के गर्नुभयो काका?
के भन्नु फेरि?
हातमा के लाउनु? ए नभए निकाल्नु गाह्रो पर्छ।
ल ल ल ल
हेर्दा यस्तो दामी काका, हेर्दा यस्तो दामी
खाएको लाग्छ तर के गर्नु
ए हाल्नु न बोसो।
खाए ल।
ल है जबरजस्त।
है,
एकछिन बस्दै गर्नु, नाच्दै गर्नु।
कहाँ नाच्नै आउँदैन मलाई।
बस बस बस।
जुवालाई त बिहा पो लगाउँछ है फुपूले। के क्या हो? किनभने मिठो पो हुन्छ। कति
त्यो डढिसक्यो। बेसार हाल, बेसार बेसार।
खोइ त उयोले त
पोलेको छ मेरो।
हजुर।
आलु ए अझै हाल्नुपर्छ भाइ बेसार अलिकति। ए परिहाल भनेको मिसेस रोमियो आज हाम्रोको कुक हुनुहुन्छ। यसमा चाहिँ खुट्टा ए के गर्छ यसले?
ओइ डब्बा त नहाल्न ल्याएन हिजो।
हेर्न बोसो खानुको लागि
मलाई पनि लप्चिरहेकै मनपर्छ, दाजु चाहिँ खानु न रे, बोसो मात्रै खानुहुन्छ। हुनु त यो हेर्दा त नखाउँ जस्तो हो नि।
हाल्दैन हाल्दैन, त्यो चोक्टा चोक्टी त हो पाक्न त्यहाँ भरे
पाकिहाल्छ, भरे डल्ला हुन्छ नि त। डल्ला हुन्छ नि त।
हो।
म कुटाउँछु।
ओहो, यो भोजपुरे पकाइ हो।
अझै हाल्नु फुपू। हो, भोजपुरे पकाइ भोजपुरे खुवाइ सित्रा सुकाइ।
यो चाहिँ कहाँको पकाइ? यो त अब खिच्नु पर्दैन।
यो त हाम्रो ओखलढुङ्गे पकायो हाम्रो म्याडम त।
ओखलढुङ्गाको हो।
हाम्रो म्याडमले दामी बनाउँदैछ ल। ल रक्ती लगाएको चाहिँ यस्तो दामी ब्राउन कलर भइसकेको छ। यो चाहिँ स्विट हट एन्ड स्पाइसी भइसकेको छ है।
कस्तो दामी हुन्छ। अनि खसीको
हो,
हाम्रो नवराज दाइले फेरि यहाँनिर ल दामी
भोजपुरे लगाएको ओखलढुङ्गाको पकाइ है।
ल पोटा कलेजो र खुट्टाको पिस। यतिले त दामी पकाउँछ क्या यस्तो कुरा त हो।
अनि उता माइजूले बोलाउनु हुँदैछ उहाँ आऊ तपाईँलाई
हजुर
यो चाहिँ बङ्गुर नखानेलाई,
माइजू
बङ्गुर नखानेलाई हो नि त यो त।
यहाँ त सबै बङ्गुर खाने मात्रै म देख्छु त।
अब सबै खाने छ, त्यही पनि नखानेहरू हुन्छ नि कोही एक दुईजनाहरू अलग्गै।
यो पनि दामी
रमाइलो रमाइलो। ल हल्का हामी चाहिँ यहाँ साइडको सहायक मात्रै भइरहेको छौँ कुकहरूको।
पराल हालेर सेक
अनि उहाँहरू भएपछि चाहिँ स्पेसल्ली यता होइन यता भएपछि हामीलाई फेरि छुनु पनि दिनुहुन्न नि त पकाउनु कुकको चाहिँ, त्यही भएर हामी चाहिँ हल्का हेल्पमा मात्रै छौँ।
किन हाल्नु भएको
ल्याएको छ होइन, त्यहीँतिर दुईजनालाई
लिएर ल्याउनु।
अब एउटा डेक्ची भाँडाहरू गरेर उता बाहिर लाने होला नि त्यो कुरा भुजालीले। यो भात खनाउनु पर्थ्यो। छ डेक्ची पऱ्यो तिनीहरूको। छ डेक्ची त्यहाँ पनि छ त। मासु खाउने
ल है साथीहरू, को कसलाई चाहिँ अब रक्ती लगाएको चिजहरू मनपर्छ, स्पेसल चाहिँ हाम्रो माइजूले चाहिँ बनाउनुहुन्छ जहिले पनि स्पेसल कुक नै अब माइजू हो यस्तो चिजको चाहिँ।
कान्छी
माइजू तपाईँ र म त अनि बोसो किलर भन्नु हुँदैछ त यता नि, बोसो खाने मान्छे तपाईँ र म अरे त्यो।
म अरे खाने हो नि त, यस्तो नाचे त रातो त मासु म त भन्दिनँ।
देख्नु हो ल।
थोरै खाइन्छ, करङ करङ होस् बरु। एउटा भने पोलेर भए त 1 केजी खाइसक्थेँ त।
ल है
अब त केटी।
पोलेको त 1 केजी अरे।
बाहुबली बाहुबली हो।
आमा कुसुम डनको हिरो है। ल कुसुम डनको हिरो चाहिँ भर्खर आउँदैछ
दुईपल्ट भन्नु न, दुईपल्ट बिहे गरिसक्यो हामीले यहाँ।
हो र।
भागी छ भन्नु न, भागी मान्ने चाहिँ पनि कुरा मान्दैन भन्नु न।
अदुवा कि त्यो चिरा हो?
को नमानेको? सुदीपले नमानेको?
यो अदुवा र ऊ हो कि माथिबाट हालेको के पऱ्यो।
दुईपल्ट कसले बिहा गरेको अरे कुसुम?
यिनीहरूको दुईपट्टि त हो चुला अस्ति निकालेको।
हो।
चुलामा लगाएको हो, निकालेको होइन।
ओइ कुसुम डनले के भन्दैछ?
कुसुमले छोडेर जाला फेरि चुलामा निकालेको भन्दाखेरि।
अब भन न, चुलामा लगाएको खसीको मासु खानु हुँदैन भनेर यार सम्झाउन अब।
ल
त्यसो नभन है।
अनि कुसुमले चाहिँ के भन्छ अनि?
खानु के हुन्छ, सबैले खाने भएको त नि।
राईको छोरी हो, अब हुँदैन।
ल सम्झायो त्यहाँ खसीको मासु खानु हुँदैन अबदेखि भनेर हो।
मैले नखाए होइन फुपू,
कुसुम खाने कि नखाने अबदेखि?
मलाई खान्छु।
ल
हुँदैन अब खानु चुलामा।
चुप न, कुसुमको मुख हेर्न त्यहाँ बुढा पकाइ त हो गर्छ। बच्चाको मुख हेर्न त्यहाँ अब खाउँदैन त।
टमाटर पनि हालेन माइजू।
बाहुबली
त्यही जाँदा फेरि साँच्छ होला।
आजको विनर तिमीलाई प्राइस के दिनु राजकुमार? ए पोटा कलेजो र कुखुरा खुट्टा ल प्राइस। कुखुरा खुट्टा
आजको बेस्ट कटर है, बेस्ट चिकन कटर राजकुमार मगर।
पोटा कलेजो दिएर
या गर्दा नि त आजको चिकन बेस्ट कटर।
नुन चाखेर लाउनु है।
कस्तो बनायो?
यो पनि भयो है साथीहरू।
मैले बनाएको खाएको छैन। पर्सि जाउँ न झिँगे माछामा हाल्नु।
हाम्रो चाहिँ भयो, अब हामी निकाल्ने टाइम हो। ल भाँडा निकाल, भाँडा ल।
त्यो मासु 2 घन्टा जानु भ्याइँदैन।
आमामा हाम्रो दामी काउन्टर लागिसकेको छ नि। ल काउन्टरमा माइजूले ल
खतरा माइजूले पकाउनु भयो नि भान्जा। आम्मामा
हो, हाम्रो माइजू र म बोसो किलर अरे, अनि अर्को बोसो किलर पनि यहाँनिर आइसकेको छ।
म त भयो।
लु पक्र है बोसो किलर। लु
लु टिप्दै लानुहोस् है, टिप्दै।
ए कुखुरावाला चाहिँ यता अलग्गै है साथीहरू, सुँगुर नखानेकोहरूको लागि यता। ल रमाइलो हाम्रो डिसिप्लिन सुरु भयो साथीहरू लाइनमा। हाम्रो अग्रजहरूले
भाउजू पनि हुनुहुँदो रहेछ नि त यहाँ।
हो, मलाई देखेको छैन।
भर्खर आएको अनि म
भाउजूले यत्रो कुक गरिसक्नुभयो अहिले ए भन्छ, हेर न के भएको
त्यही त, के खालको देवर हो?
जस्तो त्यो भयो भने भाउजूले बनाएको हात त एकदम
ओ बाटो नछेर नि त लु टेस्ट गर्नु।
ए टेस्ट गर्ने। ल
एकपल्ट भयो मामा लाए जस्तै गर्छु।
देख्यौ कस्तो संस्कारी छ तिमीहरूको भाउजू, देख्यौ? ओ यो फुलै फुलको संसारमा त दामी देख्दो रहेछ तिमीलाई त।
हो र?
लु कुखुरावाला ए सुँगुर,
अघिदेखि काका
सुँगुर दिनु नि हौ यता त। ओ म्याडम सुँगुर देऊ न हौ यता त।
सुँगुर नखाने अरे नि त।
अनि झन् तर चिउरा साह्रो।
अनि गुरुङले चाहिँ सुँगुर खानु हुँदैन नि?
अलिअलि चाख्नुपर्छ नि।
खानु हुँदैन हौ, चबाउनु मात्र हुन्छ।
हो।
यहाँ टनाटन खाना बसेको छ सबैजना।
खोइ तपाईँको चाहिँ अनि
मेरो आउँछ नि।
81 सालको के भन्छ अब यो त 81को 16 गते के माघ 16 गते हामीले अब यो पहिलो है भनौँ नेपालमा कुखुरा खाइँदैछ।
कुखुरा खाइँदैछ है, कुखुरा खाइँदैछ है ल।
पहिलो भेटमा।
ल अब हाम्रो पालि लाइन लाग्ने। कुखुरा सुँगुर खान्छ अरे?
कुखुरा।
किन सुँगुर खाइदिनस्?
धेरै खाइसक्यो।
प्लेट लाएर होस् न।
राजकुमारले खुट्टा नखाने अरे।
त सुँगुर खान त अलिक मोटाउनुपर्छ। करिया कहाँ भयो?
तिमीलाई धेरै मासु खाँदैन।
हुन्छ हुन्छ।
छोराहरू अलि आउँदा होइन थपिनु अलिअलि बिचाराहरू पनि त काम गरेको छ। एक कुनै लाउनु
मासु खाएको धुला खान्छ फेरि। केटी आइज।
ग्रेभी मात्रै हाल्नु।
ओ मोटो यो खान्छस्? त चाहिँ त्यो खाने? यो चाहिँ को खान्छ?
केटी। ए दावा
तिमी के खान्छौ?
खाने?
न न न न न नो ड्रिङ्क।
यो कहाँ हो? ड्रिङ्क हो यो? सर्बत हो यो?
नखाने। ए मैले खाइसकेको कोक।
ल साथीहरू अब चाहिँ हाम्रो पाली, हामी चाहिँ भान्से भएर यता खाँदैछौँ है। अनि भान्से नखाने तिमीले?
म त यहाँ छेलिन्छु है भाउजूको पछाडि त फेरि।
आमामा कुसुम डन एन्ड दावा डन। लु चेस दावा डन लु।
भुजा।
चेस।
भुजा दिनु दाजु तपाईँलाई भुजा?
होइन म त भर्खर खाँदैछु।
खानु।
होइन हाल न।
अहिले भात खाने, भात खाँदिनँ भन्दै हुनुहुन्थ्यो।
यता चाहिँ देऊ न, यता चाहिँ देऊ न।
ल सुधे
आउनु है काका यता। हामी चाहिँ भान्से
म त खाँदिनँ।
नखाने अरे। आन्द्रा फुलेको छ दिनभरि घरमा खाएर आयो अरे, त्यही भएर नखाने अरे।
होइन म बस्दिनँ भन्छ तपाईँ प्लिज।
हाम्रो माइजूको भान्सेमा चाहिँ यो तगडा होइन मिठो पकाउनु भएछ, यो दामी लाग्यो। अनि यता कुसुम डनले पनि फेरि बोसो किलरले चाहिँ पुरा बोसो बोसो भन्नु गर्दैछ।
म होइन मासु।
यता चाहिँ के भएको फेरि? यता त खानु मानेन त
सुन्यौ?
हजुर
त्यो यो भन्दा यो मिठो छ नि फेरि।
कुन? ठिकै छ त, दामी छ।
ब्लड लगाएको मिठो छ।
तर मलाई खासै मन पर्दैन। हामी विजय र मैले चाहिँ यो खायौँ होइन, विजय साथी र मैले यो खायौँ, अनि अरू चाहिँ सबै त्यो ब्लड लगाएको। अनि हाम्रो मोटुले चाहिँ अघि पुरा त उसिनेको खाइसकेको छ है साथीहरू। ल किन खाएन भनेर चाहिँ नभन्नु होला होइन।
म टन्न खाइसकेको नि त।
अगास त हो। ल कहाँ केटाहरू चाहिँ अरू टोल?
केटाहरू खै कता?
ल ओके, ल साथीहरू रमाइलो।
ए बक्सीको सुँगुरको मासु बलियो खाइँदैछ भन्छ, नदेखाउने राजाको पसला।
ए ल
हिटो रहेछ भन्नु।
रिदम थुलुङ खै त? ल ल यहाँ। सो साथीहरू, हाम्रो प्यारी छोरीको गुनी चोली छ भोलि, त्यही भएर आजको एक्टिभिटी चाहिँ यहाँ र अन्त्य हुन्छ होइन। ल सबैजनाले सेवा मेरो गुनी चोलोमा आइदिनु होला भनेर नमस्ते गर्छ ल त।
सबैजनाले सेवा मेरो गुन्चोलोमा आइदिनु होला।
भोलि कसको गुनी चोलो छोरी?
मेरो।
ल खुसी लागिरहेछ? कोपा कोमालाई धन्यवाद भनिदिनु।
कोपा कोमालाई धन्यवाद।
कोपाले कहाँबाट हेर्नुहुन्छ गुनी चोलो तेरो? माथिबाट। कोपा हुनुहुन्न नि त होइन वर्ल्डमा। भाइ पनि आयो। कोपा चाहिँ हुनुहुन्न, अनि त्यही भएर चाहिँ कोपाले चाहिँ कहाँबाट हेर्नुहुन्छ? माथि देखायो नि, ऊ माथिबाट कोपाले होइन आशीर्वाद दिनुहुन्छ। ओके धन्यवाद भन्दै लु।
धन्यवाद।
ल हाई हाई, खोइ त हाई भनेको नानी, हाई। गुड।
भेटिनँ।
हामी भोजपुर जाँदैछौँ ल।
अहिले
19 20 गते।
के कार्यक्रम छ त्यहाँ?
ए बिहेकै हो।
स्वागत छ दाइहरूलाई आज गुनी चोलाकोमा धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा।
दाइहरूलाई होइन, सम्पूर्ण आजको पाहुनाहरूलाई पो त नि, कहाँ दाइहरूलाई भनेको?
पाहुनाहरूलाई, दाइहरूलाई सबैलाई स्वागत छ मेरो तर्फबाट।
हो नेता के दिन्छ त यार? सानोतिनो नेता त के दिन्छ त होइन? हात खडा गरिअरे के हो?
भविष्यको हाम्रो नेतै हो नि त भाइ।
ल स्टलहरू लाग्छ है साथीहरू, यहाँ चाहिँ मजाले लाग्ने स्टलहरू चाहिँ ठ्याक्कै, अनि मजाले व्यवस्थित तरिकाले नि यहाँ ठ्याक्कै गरेको छ। वाइट छ अहिले चाहिँ है। यहाँ चाहिँ स्न्याक्सहरू लाग्छ, रक्सीहरू खानेको लागि, ड्रिङ्क्सहरूको लागि। अनि यस्तो छ स्टेज चाहिँ। तिनवटा थोक देख्दाखेरि कस्तो होला दाइ? गेरी, पकौडा एन्ड यो चाहिँ फेरि सेकुवा कुखुराको।
अनि यो खालको फेरि भाँडा चाहिने रहेछ नि त।
सब दामी बनायो भाइले यार।
दाइ यति राख्दै हुन्छ?
Wow, solid.
त्यो धेर भयो भने।
तिमी पनि सुँगुरको मासु भात खान्छौ न, कहाँ यस्तो चेक देखाइरहेको? कि खाइसक्यो अघि? अघि खाइसकेछ नि। आमामा भाइ, टन्नै खायौ? हो, गुड। ल साथीहरू, यो चाहिँ मावलीको लागि एकदम हैन, यहाँदेखि सबै जोडी जोडी चिजहरूमा चाहिँ राखिसक्नु भएको छ। र हाम्रो सुदीपको चस्मा लगाएर चाहिँ मावली रितको लागि चाहिँ आमा ब्युटिफुल बनाइसकेको छ सुँगुरलाई। यो थुतुनोमा रोटी पनि लगाइदियो ल। आमामा यो आमामा ह्यान्डसम देख्दो रहेछ, ह्यान्डसम देख्दो रहेछ ल। के साथीहरू, यो चाहिँ मावली रित चलिरहेको छ यहाँनिर चाहिँ। मावली रितको लागि चाहिँ है यहाँ जति पनि लेआउट गरिएको छ। हस् भाउजू, मावली पर्नु भएछ आज त है। ल ल, मावली रितको लागि चाहिँ यहाँनिर हाम्रो सुँगुरको टाउको चाहिने हुन्छ है। अनि यहाँ जति पनि चिजहरू छ जोडी हुन्छ, यहाँ बियरहरू भयो, अचारहरू भयो, सबै यसरी लेआउट छ।
ल सबै यहाँ उपस्थित
ल यता चाहिँ बुढो मावली।
दाजुभाइ दिदीबहिनी, अब यो हाम्रो राईहरूको पहिलादेखि नै हाम्रो बाजे बज्यूदेखि चलिआएको रितलाई चाहिँ अब हामीले जानी नजानिकन यहाँ अझ दर्शाएको छौँ र तपाईँहरूले यो रितलाई स्वीकार दिनुहोला। र यो आज यहाँ हाम्रो नातिनीको गुन्यु चोलेको प्रोग्राममा मामा मौलीहरू तपाईँहरूलाई निमन्त्रण गरेर तपाईँहरू समुद्र हो भनेदेखि सबभन्दा गहिरो तपाईँहरू हो। अब हिमाल चुली हो भनेदेखि सगरमाथाभन्दा उच्च तपाईँहरू हुनुहुन्थ्यो। त्यस कारणले हामीले अझ यहाँ हाम्रो नातिनीको गुन्यु चोलाको प्रोग्राम राख्नुमा सफल भएको छौँ र तपाईँहरूको लागि हाम्रो पुर्खाहरूले गरिदिएको मान मनितो चाहिँ हामीले यहाँ राख्ने जमर्को चाहिँ गरेको छौँ। तर कति हामीले पुर्यायौँ कि पुर्यायौँ त्यो मान मनितो तलमाथि भयो भने यसमा तपाईँहरूले नसम्झिदिनुहोस्। हामीलाई होच्यायो, हेप्यो, हामीलाई पत्याएन भन्ने खालको त्यस्तो खालको मनमा चाहिँ गुनासो नलिदिनु होला।
पहिला सेवा हो, नमस्कार इष्टमित्र नरनाता सबैजनालाई। आज हाम्रो नातिनीको यस्तो कार्यमा सबैजना सामेल भएकोमा, मामालीहरू गुरुमामीहरू सबैजना सामेल भएकोमा धेरै खुसी लागेको छ होइन। यस्तो खुसियालीमा सधैँ सामेल भइराख्न पाऊँ भन्ने हाम्रो छ। नातिनीलाई सधैँ हाम्रो आशीर्वाद सधैँ आशीर्वाद स्वरूप छँदैछ। यति भन्दै हाम्रो यहाँ नातिनी भयो नि।
एकदम माथि माथि जाओ, सगरमाथामा पुगिँदै जाओ। हामी सबै नातो नालोलाई भेला गर्नु भएकोमा सबै बाजे बज्यू मामा माइजू सबैलाई होइन सेवा।
के गर्ने यो? कता गएको छु? टेक गर्दै
अरू त के भन्नु, अरू यस्तै शुभ कार्यमा सबै हामी भेट्नु पाऊँ भन्दै फोटो है हजुर।
हस् त,
हजुर हजुर।
होइन, ठिक छ, एकदम राम्रो कुरा। हस्, धन्यवाद।
हुनुपर्छ चेली हो भने।
ओके साथीहरू है, यो अहिले चाहिँ हामी कल्चरल ड्रेसहरू लाएर होइन, जहाँ एक्स रोमियो छ होइन, एक्स रोमियोको गाउँ छ, त्यहाँ चाहिँ हाम्रो एउटा ट्राइब राई कल्चरहरू बेसी भएर चाहिँ हामीले यसरी चाहिँ होइन राई कल्चरको ड्रेसहरू लाएर चाहिँ यहाँ जति पनि आज आउनु भएको छ होइन सर्भ गर्नेहरू उहाँलाई आदेश थियो माथिबाट होइन, माथिबाट भन्नाले भाइ सल्लाह हुन्छ, त्यहाँबाट चाहिँ आदेश थियो सबले चाहिँ आफ्नो कल्चरल ड्रेसहरू लाएर आउनु भनेर। सो that है, त्यही भएर हामीले पनि कल्चरल ड्रेस लाएर आयौँ। अब यही हुनेछ आज चाहिँ हाम्रो अलिक नजिकै हाम्रो कुसुम डन एन्ड हाम्रो सुदीप भाइको छोरी है, छोरीको चाहिँ आज शुभ गुनी चोलो रहेकोले हामीले आज यसरी नै गऱ्यौँ। र त्यही हो साथीहरू, हिजोको हाम्रो गाउँले कल्चर चाहिँ त्यही हो। जहिले पनि अब जब यो एक्सट्रोम यो बागडोडाको गाउँमा चाहिँ नि एउटा जुनै पनि कार्य हुन्छ, जुनै पनि किसिमको कार्य हुन्छ भने त्यहाँ चाहिँ एकदम हेल्पफुल टाइपको हुन्छ होइन। हाम्रो मेजोरिटी चाहिँ एकदम खतरनाक छ, त्यो अलिकति सो गर्न चाहेँ। र यो जति पनि आज यो उयसको हाम्रो गुनी चोलीको चाहिँ भिडियोहरू आउनेछ, रमाइलो रमाइलो भिडियोहरू आउनेछ। त्यो चाहिँ मैले दावा भाइलाई मैले टास्क दिएको छु होइन, दावा भाइको च्यानलमा गएर इन्जोय गर्नु होला। र कस्तो लागिरहेछ हाम्रो अलिक पछाडि सबजना आयो फ्रेममा?
यता हेरिदिनु अरे हाम्रो। यता चाहिँ बोजू है।
बोजू पनि लु।
हाम्रो यता चाहिँ बोजू हुनुहुन्छ।
ओके साथीहरू, यहाँसम्मको होइन क्रिएटिभिटी कस्तो लाग्यो होइन, मेरो गाउँको चाहिँ अब कल्चर कस्तो लाग्यो कमेन्ट डाउन बिलो है। यो भिडियोलाई आज यहीँ अन्त्य गर्छौँ र योभन्दा अगाडिको एन्टरटेन हेर्नुको लागि अघि पनि भनिसकेँ, दावा डन भ्लगमा गएर इन्जोय गर्नु होला। सो साथीहरू, यति भन्दै यो भिडियोलाई बन्द गरेँ। Okay, thank you for watching us, thank you for joining us, see you on next vlog है त। सबजनालाई बाई बाई।
बजार लै सम्झनामा आउँछौ हजार। दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको, तिनजान गरी लै लाउ माया हिँडेको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार